Dikshant Movies Creation Private Limited.
ढक ढक गर्छ यो मन पनि, कहाँबाट को आउने हुन् कतिखेर पैसा माग्न भनेर। हिजो एउटा आएर तेरो झ्याल ढोकै फोरिदिन्छु भन्थ्यो, जेन तेन घर हालिहालेँ, ए ऋणैमाथि भयो नि हाल्छु, घर हालेपछि किन कमी राख्ने हो र भनेर ए जम्मै महँगा महँगा कुरा पसलबाट कहिले उधारो, कहिले मान्छेबाट उधारो, कहिले के कहिले के, ए यत्रो घर खडा गर्न लाग्छु के त्यति अब ऋण तिर्दैन त भनेपछि मान्छेले ऋण पनि फ्याट फ्याट पत्ताए, मैले नि हालिहालेँ। अब अहिले अब ऋण माग्न आउँछन्, कोहीलाई तिर्न सकेको छैन, यताको पाँजो यता, यताको पाँजो यता गर्न नि सक्दैन। अब परदेशमा बसेको लोग्नेले नि खोइ पैसो पनि एक रुपियाँ पनि पठाइदिन्न, जताबिति छ पिर भयो। म त झुन्डिएर मरौँ कि हाम फालेर मरौँ भने जस्तो भए। अब बल्ल बल्ल यो उमेरमा आएर यत्तिको घर हालेछु भाइ, मर्न नि के मरिहालौँ, बसौँला रमाउँला खाम्ला भनेर हालेको घर हो। यही घरको पिरले मर्न नि भएन, अब बाँचेर बाँच्ने जस्तो पनि हुने भएन। अब जताबाट नि साउ आहान क्याउँ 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 गरे आहान। हे बा नि के गरेर हो त नि मैले यो व्यवहार मिलाउने। त्यो लोग्ने भनेको परदेशमा आनन्द बसेछ, मलाई तलबै देखाइन त के गरौँ भन्छ। अब के गर्ने, नजिक भयो भए नि पिटेर त्यसलाई त्यहीँ मार्न हुन्थ्यो। के गर्ने, एकछिन रुखो बोलौँ भने नि रिसेर गाली गरौँ भने नि महिना दिन फोन गर्दिन्न। अब यसो त्यही फोन गरेर मनका कुरा सुनाउन पाए नि आफूलाई ढुक्क जस्तो फिल हुन्छ। फेरि महिनै पछि पैसा पठाइदिए त तँ बोले नि नबोले नि मलाई मतलब हुन्थेन, नबोले नि नबोलोस् आइ, जिन्दगीमा मन भुलाम्न हिँड्न गाम्न यता जति पनि छन्। अब बोलेर बोल्ने मात्रै हो, अरू केही उपाय छैन। च्याक्ख लाग्छ, त्यही पैसा नरोकिदिए हुन्थ्यो भनेको, त्यही पैसा नि रोकिदिएको रोक्दै गर्छ भाइ। अब के गर्ने, अब यही बनेको घरको बालुवा अब सिमेन्ट बालुवा उक्काएर लगाऊ भन्ने कुरा नि भएन। अस्ति त यो फलामको ऊ आएर त गिल्ली उद्योगको मान्छे आएर तँ तेरो त गेटै निकालेर लग्छु म, पैसा तिर्ने भए तिर, नत्र भने त्यो गेटै लग्छु म भन्थ्यो। गाउँ समाजमा कत्रो ढिट भएर बसेछु, हाँक्की भएर बसेछु। फेरि यहाँ ए यत्रको यहाँ तिन तले चार तले घर खडा गरेँ, कसको छ मेरो जस्तो भनेर हाँक्की भएर बसेछु। अब आएर फ्यास्स लाएर गेट निकालेर लिएर जाँदा के भन्ने हो त उसले, फेरि गामकाले के भन्ने हुन्, छिमेकीले समाजले के भन्ने हुन् मलाई। त्यसपछि त थुकेको थुक सरह हो म त, एकजनाले थुकेको थुकको थुक हुन्छ, 100जनाले थुकेपछि त त्यही थुक पनि समुद्र बन्छ भन्छन्। अब अहिले पो एउटा दुइटा ऋणका मान्छे आएछन्, कहिले कता गएर लुकेछु, कहिले के गरेछु, कहिले ढोका खोल्दिनँ गएर बसेछु। अब मर्ने न बाँच्ने भने जस्तो भयो मलाई। अब के गर्ने कसो गर्ने। हिजो नि उहाँ मान्छे आउँदैछन् भनेर लुकेर बसेको, यत्रोको घर बनाएँ, अब आफ्नै घरमा ढुक्कले बस्न पाउन्न। कताबाट को आउने भनौँ, इची आयो, कोही आयो भने दुकुरेर गयो, कहिले सन्चो छैन भनेर मुर्छा पऱ्यो। यस्तो मलाई के को दशा आइलाग्यो रहेछ। घर बनाउँदाको वर्ष दशा लाग्छ भन्थे, यही रहेछ दशा भनेको, ऋण लाग्ने रहेछ जति नाम्ताको। अब त्यो ऋण मिलाउन नसकेपछि अब दसैँ जस्तो हुने रहेछ। घर काम नि लठपत्रै छ। अब यत्रो घरकी साउनी हुँ, आफै काम गर्न नि मनले नि मान्दैन, देख्नेले नि के भन्ला यत्रको घर गराइछे, ग्याजाङ ग्याजाङ आफै काम गरेर बसिछे भन्दा हुन् जस्तो पिर लाउँछ। अब त्यो बिना आएर यसो लुगासुगा धोइदिए त हुन्थ्यो मेरा, धुन के गर्छ त्यसले नि पैसै खोज्ने होली, पैसा छैन आफूसँग फेरि। भोलिको किस्ता पनि छ, यसो कहिले ऋण दिन्थ्यो कि। हेलो दर्शन, सन्चै हुनुहुन्छ? कता के गर्दै हुनुहुन्छ है? ए के हुने र भाइ, यस्तै छ, टेन्सनै टेन्सन भयो म त, के गर्ने कसो गर्ने भने जस्तो। भोलिको किस्ता छ 50,000, एक रुपियाँ पैसा छैन साथमा, के गर्ने होला? त्यो लोग्ने त त्यो त नामको मात्रै भयो के, त्यसले त अह त्यसको त मैले त आशै नगरे हुने भयो। मलाई त्यसै च्याक्ख लाग्छ त नि, यसै बाहिर बाहिर दुनियाँसँग बोल्ने हिँड्ने हाँस्ने गर्छु त नि म, त्यसले व्यवहार टारिदिने। यहाँ वाट्सएपमा मेसेज गरेँ भर्खरै आयो, फेरि कति पुरा नमर्ने नबाँच्ने भने जस्तो भयो।
कमाउँछु भनेर गयो, न कमाएर मलाई एक पैसा पठाइदिन्छ गतिलो गरेर। म त रिस उठेर दिक्क दिक्क परेछु भनेको। यति व्यवहार मिलाउन पाएदेखि त मलाई कति ढुक्क आनन्द हुन्थ्यो। अब के गरेर मिलाउने हो त खोइ। दिनु न हजुरले, हाल्दिन पऱ्यो अब अहिले मलाई। अब मैले हत्तीपत्ती भन्दिनँ तपाईँलाई, अब गाह्रै परेर भन्ने हो के रे। 60,000को किस्ता छ के। सबैतिर खोजेर चारेर भ्याएर नभरै भनेको हो मैले तपाईँलाई। अब अरू अरू साहुकारी त कतिखन कतिखनी यहाँ घर आउँछन्, लुक्दै बस्दै गरेछु त्यो त बरु अब अर्को कुन महिना बुढाले पठाइदिन्छन्, अनि त्यस पछाडि म उ गर्छु। हुन्छ ल, हालिदिनु है त। खाने बस्ने गरौँला नि, मरेर लानु के छ र बाबै, खाम्ला बसौँला, अब त्यसको त पिर भइन। उही मलाई त अहिले किस्ता टारिदिनु। त्यही त नि, अब यहाँ घर आने अब त्यस्तै त्यस्तै छ त नि, बच्चा बच्ची छन् यताउति छन्, अब भन्दा बित्तिकै फ्याट्ट उ गरेर हिँड्न नि त्यस्तै हो, मिल्दैन। ल ल, त्यही नि म एक दिन उता गएको त मिटिङ छ, गाविसले के काम लगायो यताउति भनेर आउँला नि त म। ल ल ल, हुन्छ ल हुन्छ। ल ल ल, हालिदिनु है त खातामा त्यसो भए। ल ल, धन्न यही एउटा छ, आपदै पऱ्यो मलाई भनेको बेला चाहिँ कुनै दिन पनि नाइनास्ती गर्दिनँ। अब यही छ र धन्न किस्ता पर्दा पनि धानेछु, जे पर्दा पनि धानेछु, यही नहुने भए मैले के गर्दा पनि कसो गर्दा पनि। यो पोइ भनेकोले यहाँ वाट्सएपमा म्यासेज गरेको गरेै छ, कहाँ तेरो बाउमा व्यस्त छु भन्न पाए नि हुन्थ्यो नि यो मुर्दारलाई। यसलाई के थाहा घरको कुरा केही थाहा यसलाई? भन्नु के भयो के रे? काम छैन के रे मेरो, अब त्यही बारेमा चाहिँ फोन उठाउने बस्ने, अरू त के गर्ने हो र। अब महिनै पछि कमाएर पठाइदिनु भयो, यहाँ व्यवहार धानिदिनु भयो, मलाई त के पिर छ त नि, केही छैन। बसो खायो, उही कतिखेर फोन गर्नुहुन्छ भनेर ढुकेरै बसेको थिएँ, गर्नुभयो धन्न। होइन पैसा पठाउन पर्दैन भनेको मैले केले किस्ता तिर्ने हो र? अनि के गर्ने त? होइन त्यो त तलबै नदिने ठाउँमा फेरि किन ढोकेर बसेछौ त नि? कस्तो हो र भनेको। हाम्रो यहाँ नेपालमा त महिनै पछि दिन्छन् भनेदेखि विदेशतिर झन् दुनियाँ सिस्टम हुन्छ, के हुन्छ, नियम हुन्छ, कानुन हुन्छ, त्यहाँ झन् 4 महिना 6 महिनासम्म नदिने भन्ने थोडी हुन्छ। मलाई तिनी ओइरे बइरे कुरा मलाई थाहा छैन, मलाई खुरुक्क न यहाँ पैसा चाहियो, मलाई यहाँ भोलिको किस्ता छ 50,000को। यहाँ उ त्यो माथि त्यो ग्रिलको मान्छे आएर उहाँ गेट उक्काएर लग्छु तेरो घरको भनेर उहाँ रिस्से। अनि के त अब? तिमी चाहिने नचाहिने कुरा गरेर फाल्टु कुरा नगर ल। भएर आखा तिमीसँग फोनमै मात्रै बोल्नलाई रहेछ, भोलि आएर कुन्नि कहाँ ओत्लाउने रहेछौ त? तिम्रै बाआमा भठाँ गएर त्यही झुप्रोमा ओत्लाएर बस। यहाँ आउन त हकले आउन सक्न पर्यो नि, किस्ता तिर्ने बेलामा ङेच्च ङिचिएर बस्ने, अनि यहाँ आउन लाज लाउन्न अलिकति? कुरा नगर, कुरा नगर, ल राख। बोल्न नि म त झ्याउ लाग्छ, बोल्न अर्न परेन। त्यही महिनावारी पैसा पठाइदिए भयो मलाई, खातामा पैसा आयो, अरू मलाई केही चाहिन्न। ल ल ल, झ्याउ लाग्छ। व्यवहार सेवार केही हेर्ने होइन त्यसै।
त्यसलाई त आज जसरी नै भेटाएर मागेरै छोड्छु। लुक्दिएर चाहिँ आज यतैबाट यताबाट चाहिँ घुमेर जानु पर्यो। त्यो त्यहीँ छ जस्तो छ, त्यसलाई पख्न ऋण लिने बेला लिएर त्यत्रो त्यत्रो घर बनाउँदाखेरिको अप्ठ्यारो पर्दा दिएको ऋण कमसेकम कुरो बुझ्नुपर्छ कि पर्दैन मान्छे भएर। अप्ठ्यारोमा लागेको गुण त झन् घर बनिसकेर त वास्तै छैन, सुतेर बसे। आज चाहिँ फेला पर। हो सुन्ता, हो सुन्ता,
हजुर।
के हो पारा?
ए सुमन दाइ आउनु भएको रहेछ है।
कहिले भेटिने होइन, कहिले भेटिने होइन। घरमा घर 3 तले बनाएर किन यहाँ जमिरमा चौरमा आएर सुतेछौ त नि?
भित्र चिसो छ, माथि उक्लिन नि घुँडा दुखेर गाह्रो हुन्छ, त्यही भएर यहीँ तल सजिलो, उक्लिन ओर्लिनै गाह्रो हुन्छ। माथि 3टा तला फिनिसिङ भएको छैनन्, त्यही पैँतलामा बस्छु।
अब त्यो फिनिसिङ भएको छन् भएनन्, दुनियाँ चिसो हुन्छ तातो हुन्छ त्यो कुरा तिमीले जान। यत्रो समयसम्म म कम्तीमा महिनाको 10 चोटि भन्दा बढी आइरहेको छु तिम्रो घरमा, कहिले भेट हुने होइन।
मैले नि अस्ति पैसा दिन्छु भनेर ल्याएर राखेको थिएँ घर, के अरे 1 लाख रुपियाँ ल्याएर हप्ता दिन जति राखेँ, तपाईँ भेटै नहुने। एक दिन तपाईँका घर पनि गएको थिएँ, तपाईँ नि आउनु भएको थिएन। अनि त्यसपछि फेरि यता अर्को काम आएर
त्यस्तो नचाहिने नचाहिने कुरा नगर, मलाई तुरुन्त आज चाहिँ देऊ। आज मलाई आजको आजै पैसा तुरुन्त निकाल।
होइन क्या त पैसा, अनि मैले यता अर्को काममा टारेँ फेरि।
त्यो पैसा नि यो पैसा नि मलाई जान्दैन, अर्को काम तारे के मलाई थाहा छैन सुन त।
अलि दिनमा दिउँला म तपाईँलाई
त्यो अप्ठ्यारो परेको बेलामा मैले तिमीलाई चाहिँ त्यत्रो 7-7 लाख रुपियाँ हेरेको, अहिले आएर चाहिँ तिमीले 1 लाख रुपियाँ थियो के थियो भन्ने।
1 लाख रुपियाँ घटाउँछु भनी सोचेर ल्याएको थिएँ,
घर तयार भएको ठ्याक्कै घर ऊ गर्दा बित्तिकै म चाहिँ 2 महिना 3 महिनाभन्दा बढी जान्न तपाईँलाई भनेर ल्याएको मान्छे आज यस्तो गर्ने हो?
नगर्ने हो के अरे गर्नु त बित्यो त नि, अब के गरौँ त नि।
वर्ष दिन बितिसक्यो।
अब मैले नि चाहेर गरेको होइन हेर्नु, अब व्यवहार घर बनाएको बेला यस्तै हुँदो रहेछ, नचाहँदा नचाहँदै नि।
अब चाहेर गर्यौ कि नचाहेर गराउन सक्थेनौ भने यत्रो यत्रो घर किन आँटेको त?
अब आँटेको बेला आँटौँ न त भनेर आँटेको हो। अब त्यति बेला ऋण पनि पाइएको थियो, सबैले दिनुभएको थियो। अब अहिले यति बेला फेरि सबैको व्यवहार त्यस्तै त्यस्तै छ। अब लकडाउन भयो, के भयो के भयो, अब त्यस्तै भयो।
दुनियाँ कुरा मैले लीला सुन्न आएको होइन, मलाई मेरो व्यवहार क्लियर गरिदेऊ।
यता बस्नु न, यहाँ बस्नु।
म बस्दैन, मलाई बस्नु छैन, मलाई क्लियर व्यवहार मेरो चाहिँ हिसाब किताब गरेर देऊ। अब मैले चाहिँ तिमीलाई एउटा आफ्नो चिनेको मान्छे, अब ठिक छ त नि यस्तो गरेछ महिला मान्छे भनेर
क्लियर त के क्लियर हो र, त्यही 7 लाख हो। अब तपाईँले भोलि केही आँटेको बेला मैले नि ऋण हालिदिउँला भनेर ल्याएको, अब मैले नि हालिदिने पछि
मलाई तिमीले हालिदेऊ नहालिदेऊ त्यो कुरा आफ्नो ठाउँमा छ।
ब्याज तिर्ने कुरा भएन के अरे।
तिमीले त मलाई 3 महिनाभित्रमा म क्लियर गरिदिन्छु दाइ भनेको मान्छे आज चाहिँ वर्ष दिन बित्दा पनि यो चाहिँ यस्तो खालको ल्याङल्याङबाजी व्यवहार हुन्छ? मेरो हुन्न अरू व्यवहार?
हुन्छ, मैले अस्ति 1 लाख रुपियाँ राखेको थिएँ, भेट पनि हुनु भएन, अब त्यही भएर त्यस्तो भयो। अब तपाईँ पर्सि आउनु।
प्रत्येकचोटि म आउँदाखेरि त बाहिरबाट ताला लगाएको हुन्छ, मान्छे भित्रै बसेर हो कि?
होइन के को भित्र बस्ने र कति काम हुन्छ के हुन्छ, अझै कति सामान हाल्न छ। अब ठेकदार भागेछ फेरि, अब ठेकदारलाई मेरो ठेकदारले पैसा खाएर भागो के, मेन घाटा त मलाई त्यहाँबाट लाग्यो।
अब त्यो कुरा मलाई थाहा छैन। अब ठेकदार भाग्यो कि इन्जिनियर भाग्यो त्यो कुरा मलाई मतलबको विषय होइन।
इन्जिनियर नि भाग्छन्,
मेरो पैसा चाहिँ तुरुन्त क्लियर गरिदेऊ।
मैले त नबुझेको कुरा इन्जिनियर नि भाग्छन्
अब भागे कि के गरे मलाई थाहा छैन के भाग्छ त्यो मैले तिमीलाई बुझाउन खोजेको होइन, मलाई त्यो कुरा मतलब भएन।
ए कि भाग्छन् भनेर म त त्यही ठेकदारले चाहिँ भागो के अरे। त्यस्तै छ। अब नरिसिनु, अब हिँड्नु न त भित्र गएर चिया सिया खाएर जाम्ला, हिँड्नु।
मलाई चेसिया खानु छैन के।
अब तपाईँ पर्सि आउनु, पर्सि फेल खान्न है।
कस्तो मान्छे, कस्तो कबाडी मान्छे आइछौ यार तिमी त यार। मान्छे यत्रो समयपछि मैले चाहिँ तिमीलाई कुर्दासम्म कुरेर अस्ति नै म यही मङ्गलबार पुऱ्याइदिन्छु दाइ, तपाईँ नआए घरै पुऱ्याइदिन्छु भन्यौ।
गएको थिएँ कि घर, तपाईँ हुनुहुन्थेन त मैले के गर्ने त।
कहाँ थिएन म? नहुने कुरा गर्छौ,
हो तपाईँको नानी हो कि बाबुको एउटा यत्रो यत्रो थियो, सोधेको खुर्र भागो त पनि बोलेन।
नहुने कुरा नगर है, नचाहिने नचाहिने कुरा नगर।
तपाईँकै घर होइन र त्यो?
तिमी चाहिँ मलाई पैसा क्लियर गरिदेऊ जसरी भए पनि।
त्यही त क्लियर त होइन। अब म घटाउँछु, किस्ता घटाउँछु, किस्ताबन्दीमा भन्ने कुरा हो के अरे मेरो ल्याउने बेलामा नि। अब म तपाईँलाई पर्सि 10,000 जति भयो नि दिन्छु के।
10,000 दिएर मलाई के काम तर्छ भन न। मैले तिमीलाई त्यत्रो त्यत्रो पैसा हालिदिएको कम्तीमा 7 लाखमा 7 लाख दिन नसके 3 3.5 लाख त देऊ न एकचोटिमा।
त्यति भइदियो त मसँग त 3.5 लाख भएको भए त माथिल्लो
अनि पो मेरो पनि काम चल्छ त। तिम्रै यही ऋण तिमीलाई दिएको कारणले मेरो फ्यामिलीसँग लफडा परेर यहाँ डिभोर्स होला जस्तो भइसक्यो।
उहाँ माथिल्लो तलामा मैले अझै एक तला थप्ने सोच गरेको थिएँ, पैसा नपुगेर त्यति 3.5 भएदेखि मैले त्यहाँ माथि एक तला गराउँथेँ। कहाँ छ त मसँग नि त्यो भएदेखि त कति हुन्थ्यो नि, अब छैन।
आल्टु फाल्टु कुरा नगर, मेरो पैसा चाहिँ रिटर्न देऊ, अरू कुरा मलाई थाहा छैन। तिमी त व्यवहार गर्ने मान्छे त तिमी त रहेनछौ। तिमीलाई अलिकति लाज शरम भन्ने कुरा, अलिकति व्यवहार भन्ने कुरा, अरूको पनि केही समस्या होला, यति महिनालाई भनेछु भनेर भनिसकेपछि 2-3 महिनालाई दिएको भागामा 6 महिना बित्ला, ल त्यो ठिक छ, 1-1.5 वर्षै बिताइदिने हो त मान्छेले?
गर्न त त्यस्तो
लुक्दै हिँड्ने हो त?
कहाँ लुकेको छु म, लुकेको भए अहिले भेट्नुहुन्थ्यो।
मोबाइलमा फोनै लाग्दैन तिम्रो।
मोबाइल बिग्रेको थियो हिजो भर्खर किनेको 50,000 हालेर, अब अहिले खोइ चलाउन जानिनँ।
50-50 हजारको मोबाइल किन्न सक्नेले अर्काको ऋण तिर्न सकिन्न?
अब सस्तो मोबाइल किनौँ भने ह्याङ भइहाल्ने, अब धेरैजनाको साउहरू छन्, फोन आउँछ फोन लान तेरो भन्ने रिसिने, त्यही भएर अब पैसा तिर्न नसके नि फोन त लाग्ने गरौँ न भनेर 50,000को मोबाइल किनिदिएँ कि मैले फेरि।
अरू कुरा मलाई थाहा छैन, मलाई तुरुन्त पैसा निकाल यहाँ अहिले। के गरी हुन्छ, कसरी हुन्छ?
ओ घाँटी काटेर भन के रे, अब
कस्तो बेकुफ मान्छे रहेछ यार, कस्तो दिनमा फसेछु यस्ता मान्छेसँग पैसा कसरी फसाएँ यार मैले, दिमाग खराब हुन्छ भने।
त्यस्तो नरिसिनु, छिमेकीले नि के भन्छन्,
तिमी छोरा मान्छे भइदिएको भए मैले हात गालाको पाटा यताबाट रन्काएर उता निकालेर मैले चाहिँ त्यो हातखुट्टा भाँचेर बरु माया मार्थेँ, छोरी मान्छे हुनाले बच्यौ।
छिमेकीले नि के भन्छन्, अब धेरै
अलिकति लाज शरम, छिमेकीको लाज शरम, अलिकति मान्छेको लाज शरम, व्यवहार राख्न सक्ने मान्छे भइदिएको भए यस्तो गर्थ्यौ तिमीले?
छिमेकमा त राखेकै छु के अरे नि, तपाईँ अलि परको हुनुभयो र
परको हुनुभयो, दिन्थ्यो होला त छिमेकीहरूले ऋण।
दिनुभयो। यता नि 3 लाख तिर्न छ, उता नि 4 लाख तिर्न छ। ऊ त्यो उसकोले
सबैतिर तिर्नै बाँकी राखेर घर बनाएको रहेछ त।
घर बनाएको, घर बनाउँदा नि कसले राखेको पैसा निकालेर बनाउँछ त नि, घर त ऋणै गरेर बनाउने हो अनि तिर्दै जाने हो।
ऋणै गरेर
अब बल्ल
मेरो पैसा चाहिँ निकाल क्या, अरू कुरा मलाई थाहा छैन।
दिन्छु क्या, पर्सि आउनु 10,000 15,000 कति हुन्छ म बनाएर राखिदिन्छु।
त्यस्ता 10-15 हजार मलाई चाहिए होइन। मेरो पैसा थोरैमा पनि 3 लाख बराबर दिएनौ भने मैले फेरि के गर्नुपर्छ, म कानुनी प्रक्रियामा जान्छु फेरि।
के गर्छ र कानुनले?
के गर्दैन? तिम्रो घर लिलाम गर्न पर्ने हो कि के गर्न पर्ने हो, गराउँछु मैले।
ब्याङ्कको ऋण थोडी खाएको, व्यक्तिको ऋणले कहाँ घर लिलाम हुन्छ? हुन्न हुन्न,
किन हुन्न? अर्काको पैसा खाएर यत्तिकै सुखले शान्तिले बस्न पाउँछु भने हौ
व्यक्तिको ऋण त्यस्तो लिलाम सिलाम हुन्न। तपाईँले र
के हुन्छ के हुन्न त्यो त कानुनले बताइहाल्छ नि।
हुन्छ कागजपत्र केही गरे होइन,
चिसो खोरमा राखेर 7 दिन सुताएपछि अनि थाहा भइहाल्छ नि घरमा बस्नलाई बनाएको रहेछ कि घर के हो रहेछ, घर बेच्नुपर्छ कि के गर्नुपर्छ त्यो कुरा थाहा पाउँछौ भने।
कानुनमा जानलाई पनि अब प्रमाण चाहिन्छ, मैले कागज गरेर लिएको नि होइन।
किन लेखाइनौ तिमीले कागज गरेर लिएको नलेको, तिमीले पैसा कति लगेको सबै भिडियो रेकर्ड गरेर राखेको छु मैले।
अब
यसै सोचे हौ
आफै के को डर मर्नु मान्छे हैछ त, त्यस्तो अर्काको भिडियो गराएर राख्ने।
के को दरमा र तिमी यस्तै गरौला भन्ने मलाई थाहा थियो, त्यही भएर तिमीले हाताहाती थापेको, तिमीले कुरा गरेको सबै म यति महिनामा दिन्छु भनेको रेकर्ड सबै राखेको छु मैले।
कहाँबाट रेकर्ड गरेको थियौ त? मैले त देखेन त भाइ।
मान्छे लगाएर रेकर्ड राखेको थिएँ,
अनि त्यति टाढा नजिकमा थिएन, टाढाबाट नि बोलेको सुनिन्छ रेकर्डमा।
जुम गरेर खिचेको, हामीसँग माइक थियो।
आबुई त्यस्तो 2 नम्बरी जानेछौ तिमीले।
2 नम्बरी जान्नेको कुरा होइन, तिमी जस्तो 2 नम्बरी मान्छे हुन सक्छन्, मान्छे पछि गएर बदलिन सक्छन् भन्ने हिसाबले धन्न बुद्धि पुऱ्याएछु र त्यति गरेछु, नत्र भने त तिमी त आज आएर त स्वाद मतलबै छैन, केही छैन, न
मतलब त कति छ कति छ, मन पोल्छ, रातभरि निन्द्रा लाग्दैन।
केही टेन्सन न केही।
अब के अरे
मान्छे ऋण खाएर त आनन्द सुत्ने, आनन्द बस्ने, दिनभरि काम गर्ने, केही यताउति गरे पनि त आउँथ्यो पैसा कमसेकम।
अब यत्रो घर भएको मान्छे म ज्यामी काम गर्न जान नि सुहाएन।
सुहाएन भनेर दुनियाँको ऋण खाएर बस्न चाहिँ सुहाउँछ?
बरु त्यो अलि सुहाउँदो भयो के अब ज्यामी काम गर्न, अरू काम गर्न पढाइ लेखाइ छैन। अब
फुक्क यो छोरी मान्छेसँग बोलेर आफ्नो दिमाग आफै खराब गर्नुभन्दा भोलि भनेछौ, भोलि जसरी 3 लाख निका पर्सीको कुरा हुन्न, 3 लाख रुपियाँ जसरी पनि भोलिसम्म निकालेर ल्याऊ, जसरी हुन्छ जे गरी हुन्छ, नत्र मैले यो घरमा के के गर्नुपर्छ, तिम्रो घरभित्रका सामान के के छन् सब निकालेर लगेनछु भने म यहीँ छु।
भोलि भनेन मैले, निका पर्सि भने। हजुरको नैतिकताले त्यस्तो दिन्छ भने लग्नु।
मेरो नैतिकताको कुरा होइन, तिम्रो नैतिकता नभइसकेपछि अर्कोको नैतिकता हेर्ने तिम्रो केही अधिकार छैन।
छ्या, कस्तो डरलाग्दो मान्छे हैछ त, फेरि भिडियो बनाएर राखेको छु भन्छ। छ्या, भिडियो बनाएर फेरि कता कता हाल्दौ भने त मेरो त बेइज्जतै हुन्छ।
के चाहिँ गर्ने होला त है, कहीँ न कहीँबाट यसको पैसा खोजेर लगेर यसको दैलोमा लगेर बुझाइदिन पर्यो। अलिकति 10-20 हजार भयो नि अनि अलिक केही समय थेगिन्थ्यो कि। कति पिर भयो मलाई नि, कति पिर भयो, के गर्ने होला, कहाँ जाने होला। यही घर हेर्दा मन ढुक्क हुन्छ, साउ आउँदा मन हिरिक्कै हुन्छ। उफ, एकचोटि त्यहाँ जानु पर्यो, केही छ कि त्यो बिनासँग लुगा धुन नि आइज भन्नु पर्यो। त्यो त
गाईहरू नि मातेर पहिले पहिले त यस्तो त सनक्क खान्थ्यो है, अहिले त धेर खाना पाएर मातेर हो कि के हो सब फ्यालेका छन्। तिनीहरूलाई के थाहा यो ल्याउनलाई कति गाह्रो हुन्छ, कति पैसा पर्छ भन्ने कुरा। फ्याँक्दैपछि भइहाल्यो, आफूलाई यहाँ ल्याउन उत्तिकै गाह्रो छ, कहाँ कहाँदेखि बोकेर लिएर आउनुपर्छ, किन्नुपर्छ। तिनीहरूलाई यत्तिकै आउने जस्तो छ। तिनीहरूलाई भोक लाग्यो भने कराइदिएपछि पुगिहाल्यो। साउलाई कहाँबाट कसरी ल्याउनु पर्छ भन्ने कुरा के थाहा। हैरानै बनाउने भए। पहिले पहिले त यस्तो सनक्क खान्थे, अहिले त भुस्सा बनाउनु पर्ने रे, भुस्सा नबनाई नखाने सिँगै के हो त नि यस्तो।
बिना के गर्दैछौ है तिमी?
हजुर के गर्नु नि सुन्ता, यो पराल हाल्दैको गाईलाई हेर न, यी सबै फ्याल्ने भने अहिले त किन यसरी मातेको हो त है? पहिले त सबै खान्थ्यो,
खाना पाएर मार्दै नि धेरै खानिदिएपछि मात्छन्, त्यही भएर ठिक्कै खानिदिनुपर्छ।
अहिले त भुस्सा बनाएर खुवाउनु पर्ने भाइ, के गर्ने होला अब। यो काट्न पनि कहिले काट्नु झ्याउ लाग्छ, यत्तिकै हालिदियो।
तिलहरी बनाइ के हो कि नक्कली हो? खै हेरौँ,
अब हामीले त के, अब यो गोठमा काम गर्नेले त बनाए पनि नक्कली नै हुन्छ नि सुन त। अब तिमीहरू जस्तो त्यत्रो ठुलो घर बनाउने भए पो नक्कली आए नि सक्कली हुन्छ त भाइ।
सक्कली नै हैछ क्या यो त,
के जस्तो लाग्छ तिमीलाई?
सक्कली जस्तै माने के रे मैले त।
के हाम्रो गोठमा काम गर्ने मान्छेको चाहिँ पैसै हुँदैन, नक्कली नै लाउँछन् जस्तो लाग्छ होला तिमीलाई त, होइन?
ए कति हालेर बनायौ त नि?
अहिले अब सुन महँगो छ, पर्छ नि हो, यत्रो बनाए पनि 70-80 हजार पर्छ। पातलो बनायो भने बाहिर बाहिर पक्ल पक्ल उप्केर गएर त्यो लाएको हो कि नलाएको हो हुने रहेछ।
हो र?
अनि अलि बाक्लो अलि मजाको बनाउन लाग्यो भने 70-80 हजार यत्रो छेसकोलाई पनि के गर्नु अब। हरेक लाउन मन लाग्छ छोरी मान्छे भएपछि।
त्यही त नि।
अब यही यसो जोडिराखेपछि
के छ त नि भाइ, कतिको कमाछौ गाईको उ गरेर?
कमिन्छ नि यसो अलिअलि, यसो यो गोबर सोरेको पैसा त हुनै पर्यो नि यत्रो दुःख गरेपछि त यस्तो चिसोमा।
कति हुन्छ, कति कमाउँछौ महिनाको? 15,000?
अब कति हुन्छ भन्ने तिमीलाई सबै कुरा कति 15,000 हुन्छ 20,000 हुन्छ भनेर सबै देखाउन पर्ने कि मैले सबै बताएँ भने चाहिँ तिमीले पनि यो गोठको काम गर्छौ र?
सोधेको के ओइ छ्या,
तिमी त अब त्यत्रो ठुलो घरको साउनी अब गर्ने होइन।
कस्तो कुरा गर्छौ तिमी फेरि? के सोध्न हुन्न भनेको के, कति कमाइ हुन्छ के हुन्छ यसो बुझेको नि। मेरो नि बहिनीमा घरबार बिग्रेर बसिछे, बहिनी हुनाले आफ्नै बहिनी त अमेरिका छे, मेरो अर्को उता काइला भएको छोरी के गर्ने होला भनेपछि अब राम्रै कमाइ हुन्छ भने अब यसो यो आँखामा के पर्यो हेर त, घर भनौँला भनेर।
खै बाहिर त केही पनि देखिँदैन, भित्र तल्लोपट्टि त माथिल्लोपट्टि छ कि के भयो त नि। अनि
के छ त नि अब भन न, कमाइ के छ, कस्तो छ?
कमाइ ठिकै छ, अब दुःख गरे अनुसार मेहनत गरे अनुसार त हुनु परिहाल्यो अलिअलि त, त्यही हो। यसो अहिलेसम्म अलिअलि भइरहेछ, छैन भन्नु परेको छैन, त्यही नै ठुलो कुरा हो। अब
ए
दुःख भए पनि पैसा यसो चाहिएको बेलामा गाह्रो छ है, समस्या छ भनेर भन्नु परेको छैन, त्यति नै मेरो लागि ठुलो कुरा हो नि। अब धेरै जति भए पनि धन सम्पत्ति जति भए नि मर्दाखेरि छोडेरै जानुपर्छ हेर, बाँचुन्जेल लाउन खाना र खुसीसँग बाँच्न पाए पुगिगयो नि त।
त्यही त नि,
तिमीले त अब त्यत्रो घर ठड्यायौ, अब त्यो घर ठड्याएर पनि के गर्ने? अब मनमा पिर भएर अब खान मजाले भने जस्तो लाउन मजाले भने जस्तो पाइएन भने ठड्याएर मात्रै के काम, मर्दा लाने होइन हेर, बाँचुन्जेल लाएको र खाएकै पाइन्छ।
पिर त हुनु न अब यस्तै छ। घर बनाएको 1-1.5 वर्षसम्म चाहिँ अलिकति व्यवहार त्यस्तै त्यस्तै, अब सामान धेरै महँगा छन्, अब त्यस्तै त्यस्तै हुने रहेछ के अरे। अब अलिअलि ऋण छ भने मलाई 15 दिन जतिलाई ल्याउ न है।
के भन्छन् हौ लाजै मर्दो कुरा, त्यत्रो घर हुने मान्छे 15,000 जाबो लाज हुने कुरा माग्न हिँड्छिन्।
15,000 त यसो भनेको, अब छ भने त 30, 35, 40सम्म 50सम्म भयो भने ल्याउ न। धेरै त तिमीसँग छैन होला।
अचम्मको कुरा नगर,
अब मलाई कस्तो गाह्रो परेको कि यति बेला, भोलिको किस्ता छ, अब उता बुढो पनि बिचरा बिरामी हुनुभएको, अब पैसा उ गर्नुभएको छैन, त्यही भएर मलाई ल्याऊ, म तिमीलाई 15 दिनमा दिन्ला के।
अचम्मको लाज मर्दो कुरा चाहिँ नगर है सुन्ता।
लाज मर्दो भन्छौ। अब तिमीले केही आँटै छैनौ, अब त्यो सुद बेचेको पैसा जम्मा पारेर राखेकै होला। अब म त अब त्यत्रो घर आँटेँ, अब बुढोले विदेशबाट कमाएर पठाएका पनि सिद्धे। अब झ्याप्प जो पाए त्यही मनले नजितेको मान्छेसँग गएर ऋण मागिहाल्न पनि अप्ठ्यारो लाग्ने फेरि हेर। जससँग मनले खाएको मान्छे छ त्यहीसँग त माग्ने हो नि ऋण त, होइन र?
अब त्यत्रो घर बनाइरहेछौ, 15,000 पैसा माग्दै हिँड्छौ, अनि पैसै नहुने
15,000 होइन क्या, 15 दिनलाई चाहिँ देऊ, पैसा त ल्याऊ न, जति छ त्यति ल्याऊ,
जति छ त्यति रे। मसँग 5 लाख होला अरे, 5 लाख दिनु तिमीलाई?
देऊ न त छ भने।
अँ दिन्छु तिमीलाई। त्यत्रो घर ठड्याएको मान्छे अलिकति लाज मान्ने गर क्या। तिम्रै घरमा जाबो निमेकी गर्न आएर 200-400 दिनमा कमाउने जाबोसँग अनि 15,000 माग्नलाई तिमीलाई अलिकति लाज हुँदैन?
छ्या कस्तो 15,000 भन्छन् कि, 15 दिनको लागि मागेको छ भने ल्याऊ, 40,000 बराबर जतिको किस्ता छ मेरो, त्यही घटाउन छ, त्यही ल्याऊ। तिमीलाई 15 दिनको लागि मागेको के, घर हुँदैमा घरले फुतफुती पैसा फाल्दैन। अब बुढोले पठाइदिन अलि दिन लाग्ने भयो। अब यता पनि हिजो भर्खरै 2 लाखको किस्ता थियो, उता बुझाएँ।
अनि अस्ति न पोहोर पोहोर त त्यो घर भर्खर सुरु गर्ने बेलामा त त्यही घरले लाउन खान सब कुरा दिन्छ जस्तो गर्थ्यौ त, हामीलाई त मान्छे गन्दैन थियो। ए म त अब बिल्डिङ घरमा बस्ने हो, त जस्तो त्यो गोठमा बस्ने हो भनेर उफ्रिँदै हिँड्थ्यौ त। यो बाटो हिँड्दा पनि मुन्टो पनि उता फर्काएर उफ तिम्रै मात्रै घर जसरी उहाँ घरको छत छतमा हेर्दै हिँड्थ्यौ त, यता नहेरिकन।
अब लाम्ना खाना त अब त 2 तला फिनिसिङ गर्न पाए त भाडै आउँथ्यो मेरो 15-15 हजार, 30-35 40 हजार त 20,000 पनि जान्छ। 20 भित्र धेरै राम्रो मैले खतरा बनाइदिएछु।
अनि त्यत्रो बनाइसकेपछि किन त्यतिमा के यतिमा अड्केर चाहिँ त्यो फिनिसिङ गर्न सकिनौ त फेरि?
त्यही फिनिसिङ अलिकति बाँकी छ। अब त भनेको फेरि बुढा पनि अब आउँछु म भन्नुभयो, अब म यहाँ आएर गर्छु, अब हुँदै मैले पठाएकोले अलिअलि व्यवहार मिला, अरू बाँकीमा आएर गर्छु भन्ने कुरा गर्नुभयो। त्यही भएर मैले नि अब हुन्छ त नि, मैले मात्रै कति दुःख गर्ने, आएर गर्नुहुन्छ भने अब ठेकदारहरू पनि त्यस्तै ठग्ने खाले हुने अब भनेर चुप्प लाएर बसेको हो कि। अब भाडामै दिएरै खाम्ला भन्ने नि होइन।
हेर सुन्ता,
अब त्यो चाहिँ भोलि कति हुन्छ र 30-40 हजारले त तै भने भनेको एउटा
त्यस्तो गरेर यता न उता गरेर त्यो यति कुरामा अल्झाएर यतिकै अधुरो राख्नुभन्दा त बरु तिमीले दुई तलालाई मजाले फिनिसिङ गरेर बनाएको भएदेखि त एक तलाको त भाडा आइरहन्थ्यो नि त। त्यो 3.5 2.5 तला बनाउनुभन्दा
आउँछ क्या, अहिले नि दिने हो भने त आउँछ, तर हामीले नदिने भनेर हो क्या। अब अलि एकदम राम्रो परिवार आएनन्, अब जस्ता पाए त्यस्तालाई दिँदा मन लाग्दैन। अब फेरि 1 महिना 2 महिना बस्यो भने कति महँगो पेन्ट लगाएको छु, त्यो पेन्ट मात्रै बिग्रिने, भित्ता त्यो सामान ओसारो पसारो गर्दा ठोक्किने बिग्रिने दुनियाँ हुन्छ भनेर मन नलागेको हो क्या दिनलाई।
अब आफैले भने जस्तो त कहाँ आउँछन् र, अब सबैको आफ्नो आफ्नो पीडा हुन्छ। हेर अब तिमीलाई त्यो हुन्छ, अब के अरे रुममा बस्नेलाई फेरि रुममा बस्नेको अर्कै छुट्टै समस्या हुन्छ, अब तिम्रो छुट्टै पीडा हुन्छ, सबैको त्यस्तै हो, आफ्नो आफ्नो पीडा त भइहाल्छ नि।
हुन्छ त्यही भएर त नि,
हेर
हुन्छ त नि, त्यही भएर ल छ भने ल्याउ के अरे मन तिमीलाई अब गाह्रो साह्रोमा काम टालिदिएकै मान्छे हो भने टालिदिन्छु पनि काम नि, अरूलाई पनि कहाँ घरको काम अरूलाई दिएको पनि छैन।
काम त के टाल्यौ भन्ने आश पनि होइन, कहिले के नटालिदिएको हो र।
अब लुगा धुनदेखि त लिएर जम्मै कुरा तिमीलाई चाहिँ दिएको हुन्छु। अब ल्याउ छ भने अब त्यस्तो धेरै कुरा नगर मसँग नि। अब यति बेला त घर बनाए त्यस्तै हो त नि, ढुकुटी पनि सिद्धिन्छ अरे के, राजाको ढुकुटी पनि सिद्धिन्छ, निकाल्ने मात्रै हाल्ने नबसी त्यत्रो त्यत्रो घर गराउँदा
अनि बुढाले त्यत्रो विदेशमा त्यत्रो महिनाको कति कति कमाएका छन् है, के त हाल्ने नहुँदा नि
कमाउनुहुन्छ त नि। अब त कमाउँदा नि त अब घरलाई सिद्धियो नि त, जग्गा लिएको हो त। अब जति कमाए नि घर बनाउँदा त मान्छेको सिद्धिन्छ के, छ्याबिना तिमी पनि अर्थ न बर्थको कुरा नगर।
हो र। तिमीलाई पनि त्यस्तो पो भयो। अब त्यत्रो 20-22 वर्ष भइसक्यो त नि बुढा विदेशमा बसेको त हौ।
22 वर्ष बस्यो नि के खाँदैन है, थुतुनो टालेर बसेको छैनन्, मनी थुतुनो टालेर बसेको छैन। अब तिमीहरूको जस्तो त यति खानपिनले हामीलाई हुन्न, अब अलि धेरै आइटम बनाएर खानुपर्ने हुन्छ। हाम्रो तिमीहरूको
फुर्ती चाहिँ धेरै ठुलो नलाउ क्या, बाहिर चाहिँ बोक्रो भित्र चाहिँ खोक्रो भने जस्तो।
15 दिनलाई पुग्ने रासन पानी हाम्रो एक दिनलाई हुन्छ। अब त्यही त हो नि,
एकजनाले कति चाहिँ खान्छौ, खाएको खाइ उही मेल जसरी पुरा माथिबाट हालेको हाले गर्ने हो क्या र धारो।
कमाइ अनुसारको खर्च भइहाल्छ नि।
खाना त सबैले खाइहाल्छन् नि, भोको बस्न कोही सक्दैन नि। हेर ठिकै छ, अब तिमीलाई त्यस्तो समस्या नै परेको हो भनेदेखि अब छरछिमेकी हो, कोही बेला तिमीलाई नि पर्छ मलाई नि पर्छ, कोही बेला अब काम लाग्ने मान्छे हौ, ठिकै छ। अब त्यस्तो हो भनेदेखि दिन चाहिँ दिन्छु म, तर 15 दिनभन्दा उता चाहिँ नकटाउने। फेरि मेरो नि गाई ब्याउनेवाला छ, त्यो बेलामा फेरि कुँडो पानीको लागि सामान ल्याउन पर्छ।
छ्या, हाम्रो त मेरो त त्यही घरै देखेर नि ल मैले तिमीलाई पैसै दिन नसके नि त्यही पसलमा गएर दाइ उनलाई यति दाना दिनु त भन्यो भने तिमीलाई 1 लाख बराबरको सामान मैले पसलबाटै निकालिदिन पनि मेरो क्षमता छ के।
अनि त्यत्रो हुने मान्छेले नि आफैलाई ऋण दिनु पर्थ्यो नि त।
अब तर किस्ता ब्याङ्कले त्यस्तो बुझ्दैन नि त, सामान दिने मान्छे त जति नै छन् त्यस्तो।
अलि तिमी कुरा बढी ठुला गर्छौ क्या, त्यस्ता ठुला कुरा चाहिँ गर्ने नगर। अब आफ्नो साथी जस्तो वल्लो घर पल्लो घर छिमेकी भनेर आफूलाई चाहिँ माया लाग्छ। अब फेरि त्यस्तो ठुलो कुरा चाहिँ नगर हेर, 15 दिनमा चाहिँ फिर्ता गरिहाल। मेरो लागि पनि समस्याको लागि भनेर छुट्याएर राखेको हो, दिन चाहिँ दिन्छु अहिले।
ल के ल, यस्ता लिखाका पनि कुरा सुन्न पर्ने रहेछ आफ्नो नभएपछि। दिक्क लाग्दो कति सुनाकी हो छ्या, लिखा भुसुना जम्मैका कुरा सुन्न पर्ने। म त झक्क रिस उठेर आउँछ फेरि यस्तो देख्दाखेरि त राम्रै लाग्दैन। त सुमनले त भिडियो खिचेछु भन्छ, कहाँ लगेर हालिदिने हो कि भन्ने पिरले मैले त्यसलाई लएर दिन खोजेको। यस्तो मेरै घर कपडा धुन आउँछ, मेरै घर जुठा भाँडा धुन्छ, फेरि पनि यत्रो यत्रो कमाएर राखिरहेछ आइमाईले त भाइ, कति ल्याएर दिन्छ त खै, सुनको तिलहरी नै बनाएर लगाइरहेछ।
तिमी त फेरि यो नि नक्कली हो कि सक्कली हो भन्थ्यौ, अब पैसा नि नक्कली हो कि सक्कली हो भनेर विश्वास नलाग्ला। ल्याउ अब 40,000 छ अहिलेलाई।
चिन्दछु मैले के हाता हातै लाखै लाख करोड करोडको व्यवहार गरेको मान्छेले नक्कली र सक्कली पैसा चिन्दैनन् र? म त पैसा हातमा पर्न साथ चिनिहाल्छु, त्यस्तो छैन नि। म त धेरै व्यवहार गरेछु क्या मैले यो तिमीहरू गोरु गाई पालेर यसो उसो, अब 100 रुपियाँको दुध बेच्ने, 200को दुध बेच्ने, अब यी मेरै घर कपडा धुन गएर 500 रुपियाँ कमाएर खाने, तिमीहरू बरु त्यस्तो पऱ्यौ के अरे। मैले त व्यवहार त धेरै गरेछु के।
सबैले आफ्नो आफ्नो व्यवहार आफैले सबैले गरेको हुन्छ क्या। तिम्रो व्यवहार तिमीले धानेकी छौ, मेरो व्यवहार मैले धानेको छु, सबैले आफ्नो आफ्नो व्यवहार धानेको हुन्छ। हेर ठुलो कुरा चाहिँ नगर। कसैले कोही आएर आफ्नो घरको व्यवहार टालिदिने होइनन्, जस्तो भए नि दुःख सुख आफैले टाल्न पर्छ पर्नलाई। अब तिमीलाई अब समस्या पर्यो भनेर दिएको, 15 दिनबाट चाहिँ नकटाउ है, 15 दिनभित्रमा चाहिँ ठक्कै यहाँ ल्याइदेऊ।
यस्तो गोठमा तिमीलाई यत्रो यत्रो पैसा राखेर बस्न डर लाग्दैन?
के को डर त अब कोहीले अब डर कसरी मान्ने हेर न, डर भनेको त तिमीहरू जस्तोलाई लाग्छ, हामीलाई त यस्तो गोठमा बसेको छ, अब यो लाए पनि नक्कली नै हो कि भन्ने हुन्छ। यो जब गोठमा कसको के यसको के पैसा होला र भने जस्तो हुन्छ, त्यो चोर नै आयो भने पनि चोरै यत्तिकै जान्छ हौ, के को डर मान्नु र। डर भए अब तिम्रै हो क्यारे, तिमीले नै थाहा पायौ यत्रो पैसा दिए अब साथी भनेर दिइहाले, अब अरूको त डर छैन, कोहीलाई थाहा त छैन पैसा हुन्छ भनेर, के को डर हुनु र।
ठिकै छ, मेरो के डर हुने हो र।
के भन्न सकिन्छ अहिले, अब साथी नै दुश्मन बनेर निक्लिन्छ।
ल ल ल, तिमी नि दुध बेच्दा बेच्दै ठुली भइछौ। गएँ म त,
मभन्दा अति ठुली त तिमी नै छौ, अब म त के ठुली हुने हो र।
हुनै पर्यो नि, म त त्यत्रो घर धनी मान्छे ठुलो नभएर के गर्ने नगर्ने हो र। तिमीहरू यस्ता टरे त यति ठुला भयो, म त त्यत्रो 3 तले 4 तले घरकी मालिक नि।
घर मात्र ठङलङ्ग ठुलो भएर के गर्नु त, जब 10,000 15,000 पनि हामी नै गोठवालासँग माग्न आउनुपर्ने रहेछ।
घर बनाएको बेला व्यवहार जसको नि बिग्रिन्छ के, तिमीहरूको न सम्पत्ति छ न धन छ, हाम्रो त धन अनुसारको ऋण पनि हुन्छ नि के।
ल ठिकै छ न त, तिमीलाई यसै गरी पुग्यो भने त हुन्थ्यो, पुगेको देख्न पाइयोस्, त्यति भए पुग्छ हामीलाई त।
पुग्छ किन नपुग्ने हो।
अब हामीले तिम्रो जस्तो घर ठुलो कमाउनु नि छैन, तिमी खुसी भएको देख्न पाए तिम्रै घर त्यो सधैँ यस्तै देख्न पाएदेखि खुसी हो हामी त। हामीलाई ठुला ठुला सपना पनि छैनन् हामीसँग, बाँचुन्जेल खाना लाउन दुःख नहोस् त्यति भए भयो। तिमीहरू जस्ता त्यो ठुलो घर संसारलाई देखाएर संसारसँग दारा निच्याएर पैसा माग्न हिँड्न नपरोस्, त्यति भए भयो।
गाईहरू पनि चर्ने केही छैन घाँस।
यो मान्छे त यहीँ पो रहेछ त, कि मेरोबाट आएर सिधै यता आएको रहेछ कि के रहेछ? यसो मन दाइ
के भयो?
यहीँ हुनुहुँदो रहेछ त,
म यतै छु,
किन हो त नि यहीँ बस्यो? ए गाई तपाईँका हुन्?
मेरै त हो त।
ए दाइ हेर्नु, मैले तपाईँको पैसा खान्छु भाग्छु भन्ने मेरो केही होइन। म त्यत्रो त्यत्रो घर भएको मान्छे, अब घर बनाउँदा दिन ऋण भन्ने कुरा सबैलाई लाग्छ। हेर्नु त मेरो भिडियो के छ डिलिट गरिदिनु, मैले तपाईँको पैसा अहिले 40,000 ल्याइदिएछु। अब
40,000 होइन कि कमसेकम 1-1.5 लाख त तार न हो एकचोटिमा, के 40,000?
भए टार्ने होइन भनेको के, मसँग छैन, बुझ्नु न।
कस्तो मान्छे हो क्या तिमीलाई, मैले नराम्रो मान्छे ठानेको भए मैले दिन्थेँ त्यत्रो 7-7 लाख।
दिनुहुन्थेन, मलाई थाहा छ, म नराम्रो नि होइन। यत्रको घर गराएको छु त, हामी भनेको त अब छिमेकी भइयो हेर्नु। अब भोलिको दिनमा तपाईँलाई केही पर्दा तपाईँको छोराछोरी विदेश जान पर्ला, पढ्दा खर्च चाहिएला, यति बेला पो मेरो घर बनाएको भएर मेरो ऋण भयो त नि। तर सधैँ मेरो ऋण पनि त हुन्न, सधैँ तपाईँसँग धन पनि त हुन्न।
होइन, सधैँ ऋण हुन्न भन्दैमा मैले कति समय चाहिँ कुर्ने के?
अब किस्ता किस्ता गरेर घटाउँदैछु, अहिले 40 घटाएँ, अर्को महिना 50 घटाउँला, अर्को महिना 30 घटाउँला।
यत्रो 1.5 वर्षपछि बल्ल 40,000 ल्याएर दिँदैछु।
अब के गर्ने त नि, अब यस्तै हुँदो रहेछ त नि। तपाईँभन्दा धेरै पेल्ने मान्छे अरू भएपछि अरूलाई दिन पर्यो। अब
अब मैले सोझो तरिकाले सोझो तालले नपेलेको भएर मेरो चाहिँ नघटाउने।
त्यस्तो होइन के, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यो भिडियो डिलिट गरिदिनु न दाइ, खोइ त्यो भिडियो हेरौँ त एकचोटि कस्तो रहेछ।
कहिले भिडियो यहाँ थोरै छ, घर छ,
घर त के गरेर हुन्छ र
घर मैले ल्यापटपहरूमा राखेको छु, यसमा थोरै राख्छु मैले।
आफै त्यस्तो त अब भिडियो नि ल्यापटपमा कसले राख्छ है?
किन नराख्ने? त्यो त प्रमाण हो, त्यो त मेरो जुन दिन चुक्ता हुन्छ मेरो मेरो
त्यो डिलिट गर्ने भए गर्नु न, यसै बदनामी उसै बदनामी। मैले फेरि म त त्यस्तो सिधामा सिधा बाङ्गोमा बाङ्गो मान्छे हो म, फेरि हेर्नु बदनामी गर्नु
ए 7-7 लाख रुपियाँ दिएर मैले 40,000मा तिम्रो भिडियो प्रमाण डिलिट गर्नुपर्ने?
अब मेरो बदनामी गर्नुहुन्छ भने
तिम्रो त त्यो भयो त तिमी त नियत खराब भएको मान्छे जाऊ जाऊ, बदनामी छ भने तिम्रो 40,000 नदिएर जाऊ, फर्केर जाऊ। तिमीलाई के गर्छु भन्ने कुरा त मैले जानेछु।
म यस्ता धम्कीसँग डराउन्न। म व्यवहार बिग्रेको मान्छे हो, मलाई धम्की मलाई दुनियाँ
तिम्रो सामाजिक सञ्जालमा सबैतिर व्यवहार बिग्रेको हो भने ल ठिक छ त नि, मलाई नि ल 7 लाख रुपियाँ तिमीले खाएर पुग्ने रहेछ भने कसरी खाँदिरहेछौ? मैले तिम्रो मुखबाट खाएको, तिमीले मुखबाट खाएको कोखाबाट निकाल्छु मैले, कसरी निकाल्छु भन्ने कुरा मलाई थाहा छ।
हेर्नु। तपाईँ अहिले भर्खरै मेरो दैलोमा पुग्न न, तपाईँ मेरो दैलोमा पुगेर फर्किन नपाइकन म पुरुक्क पैसा लिएर आएँ।
त्यो त तिम्रो त गलत नियतले ल्याकिरहेछौ। यहाँ भिडियो डिलिट गराउनलाई 40,000 रुपियाँ ल्याएर आकिरहेछौ। 40,000 त्यही पनि कहाँबाट को कसको खोजेर को कोलाई चाहिँ फेरि ऋणमै पारेर आएको होला,
त्यो त मेरो कुरा हो नि, जे गरेर आयो नि।
त्यो तिम्रो कुरा हो। तर त्यो भिडियो डिलिट गर्न यति सजिलै सोचेछौ? 7 लाख रुपियाँ पुरा चुक्ता गर अनि त्यसपछि तिम्रै अगाडि बसेर डिलिट गर्छु मैले। होइन भने त मेरो लागि त त्यो त अदालत जहाँ पुग्नको लागि पनि प्रमाण हो नि त।
त्यसो भए त मैले यो तपाईँलाई दिएको पैसा पनि त भिडियो गराएर दिन्छु नि त।
नदेऊ, देऊ न त, देऊ, भिडियो गराएर देऊ।
ल त्यसो भए त मैले पनि त यो भिडियो गराएर दिन्छु नि त।
हुन्छ, भिडियो गराएर देऊ न त, के छ र त? तिम्रो 7 लाख रुपियाँमा 40,000 रुपियाँ तिरियो भनेर भनौँ।
ल ल पख्नु यहाँ हेर्नु, मैले यो घर बनाउँदाखेरि यो मान्छेसँगबाट मैले लगेको थिएँ 5 लाख रुपियाँ।
7 लाख रुपियाँ
यसले मलाई अहिले बढाएर यहाँ एकान्तमा हेर्नु कोही छैन, यसले मलाई घिसारेर ल्यायो। म ऊ त्यहाँ बाटो हिँड्दा हिँड्दै अनि यो मान्छेले तपाईँले अनि मलाई अहिले 7 लाख रुपियाँ हो, 7 लाख रुपियाँ तुरुन्त ले भन्छन्।
कसले घिसाएर ल्यायो?
अहिले मेरो गोजीमा यहाँ 50,000 रुपियाँ थियो।
नचाहिने नचाहिने कुरा नगर है, यस्ता भिडियो नबनाऊ,
अनि अब मैले यो मान्छेलाई 50,000 दिन्छु दाइ भनेर भनेको, अब ए तेरो मैले के गर्छु कसो गर्छु मार्छु भनेर मलाई धम्की दिएर यहाँ पैसा लेनदेनको दुनियाँ भिडियो गरायो यो मान्छेले। ऊ अहिले मुख ढाकेर यसरी हिँडेछ साथीहरू।
त्यस्तो नचाहिने भिडियो नगर। अहिले तिम्रो मोबाइल फुटालिदिन्छु मैले फेरि। नचाहिने नचाहिने फाल्टु मेरै ऋण खाएर मेरै उ गर्ने यसै तेरो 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 चाहिँ मोबाइल ल अब यहाँ पैसा नि ल्या, तल नपिटेको पिटेरै लिन्छु तेरो पैसा।
भोलि मलाई तल माथि केही ए मलाई यस्तो हातपात गरे
तल मैले पिटेर रहेछु होइन, 7-7 लाख रुपियाँ लिएर अझ यस्तो गर्ने तेरो पिटेर भनेर भिडियो बनाएको, अब बना पनि भिडियो बना त।
छोरी मान्छेलाई हात पनि बौलाए जस्तो।
तेरो ऋण खाएर त अझ 40,000 रुपियाँ लिएर तिर्न आउने, त्यसमाथि फेरि दुनियाँभरको भिडियो बनाएर अझ
तँलाई पख्न तेरो मैले के हाल गराउँछु पख्न, अब लगेर टिकटकमा हालिदिन्छु।
मैलाई पिट्यो पो भन्ने गर्दै रहेछ। जा के हाल गर्छस्?
मलाई यस्तो गर्ने
बाँकी पैसा 5 दिनभित्र नल्यान तेरो सामाजिक सञ्जालमा के गराउँछु भन्ने कुरा मैले
हाल न, तेरो मात्रै हाल्छस्, मैले यो तैँले हानेको पनि मैले हाल्छु।
हाल हाल जा। अनि तेरो घाँटी रेट्न सकेन भने म पनि चाहिँ बाउको छोरा होइन। 20-30 हजार बोकेर ल्याएर त मलाई त ब्ल्याकमेल गर्न खोजिदिरहेछ। कति छ फेरि यसले त 40 भन्ने मात्रै हो, यसको त नहुन नि सक्छ। 2 3 4 5 6 8 9 10 11 40 40 40 त रहेछ, ठिक छ। धेरै नाटक गर्दै रहेछ। यसलाई मैले विश्वास गरेर पैसा त्यत्रो नदिन पर्ने रहेछ। झन् बुढीले नदे नदे भन्दा भन्दै अब घर बनाउन लागेको छ, पछि हामीलाई नै काम लाग्ला त नि भनेर दिएको त अहिले आएर त यस्ता दुनियाँ तीर्थाले कुरा गरिदिरहेछ। यसले नदेओस् न, यसको खुट्टा हातखुट्टा च्याट्ट काटिदिन्छु, अनि त्यसपछि कानुनमा जाओस् कि जहाँसुकै जाओस्, त्यसपछि थला परेर बसेर खाँदाखेरि 7 लाख रुपियाँको परिणाम 7.5को दशा निकालिदिन्छु, अनि थाहा पाउँछ यसले। आया लाटो मान्छे देखेर त धेरै हेप्दिरहेछ यसले त।
कतिखेर आउने हो? म बिहानै आएर बसेको, घरको मान्छे भेट्छ भनेर कहीँ जान्छ भनेर नउठ्दै भेट्छु भनेर बिहानै आएको त बिहानै उठे हिँडिसकेको छ, यतिखेर भइसक्यो,
कति हेपे मलाई हेप्न पनि दुनियाँले।
अझ पनि आउँदैन।
यो गुन्डुनी यहीँ हो,
अनि भात पनि खानु पर्दैन छ कि क्या हो? म कहाँ जाने त त्यो मान्छे? कहीँ यसो पर्खिँदा पर्खिँदा आउँछ भन्दा भन्दै टाइम भइसक्यो। सुनि त, पख न पख, तिमी कहाँ हिँड्यो भने किन भाग्यो? ए नानी, अर्काको ऋण खाएपछि तिर्नु पर्दैन?
कहाँबाट फेरि यो बुढो आएर मेरो दैलामा बसेको हुन्छ।
लुगाले कपडाले ढाकेर त्यो भाग्नु पर्छ?
के भयो मलाई?
नानी पख न, त्यो अर्काको ऋण खाएपछि तिर्नु पर्दैन?
हेत्तेरिका, मलाई कति टेन्सन हो।
कहाँ भाग्यो भने कहाँ लु कम,
के हो के, किन यस्तो मेरो पछि परेको होला यो बुढो?
त्यो अर्काको ऋण खाएपछि तिर्नु पर्दैन?
के को ऋण है त?
कहाँ भाग्यो भने कहाँ कमसेकम घर बनाउने बेलामा ल्याएको ऋण पख।
लु के हो भन्ने, लु के भयो? लु
अब मेरो त्यो घरको जग हाल्ने बेलामा म घर बनाउनु पऱ्यो बा भनेर चाहिँ मसँग 5 लाख रुपियाँ पैसा लाने। आज कति वर्ष भयो, कहाँ गएको? घरमा साउ आयो भनेर पैसा माग्न आयो भनेर के यो ओढ्नीले चिन्छ भनेर मुख छोपेर भागेको?
मेरो आफ्नै पिर छ, साहुहरूले त्यही मान्छन्। मलाई दिमागको रोग छ, दिमागको रोगले कहाँ के गर्छु, कहाँ जान्छु, के गर्छु मैले भ्याउ पाउँदैन।
अहिले आएर मेरो दिमागको रोग भनेर त्यो चाहिँ कुरा छलर हुन्छ? के भनेको दिमागको रोग भनेको?
तपाईँ को हो र खास?
को हो रे खास?
म त त्यहाँ घर आउँदै थिएँ, झुस्स कालो, म त के हो के हो जस्तो देखेँ, डराएर भागेको म त। यो बुढो मान्छे मलाई किन समात्न आयो त भनेर भागेको म त।
म तिमीलाई समात्न आएको पनि होइन, म तिमीसँग गफ गर्न आएको। त्यो घर बनाउने बेलामा मसँग 5 लाख रुपियाँले आएको आज कति वर्ष भयो हिसाब गरौँ त।
पैसा लिएको थिएँ मैले तपाईँसँगबाट।
ए अहिले के दिमागको रोग भनेर कुरा छलर हुन्छ? आज 5 वर्ष भइसक्यो।
मैले पैसा लिएको कति लिएको थिएँ?
5 लाख।
5 लाख।
5 लाख त यो हातले ड्याङ ड्याङबाट ब्याङ्कबाट चेक काटेर नयाँ नोट दिएको तिम्रै हातमा हालिदिएको छ। त्यो पैसा आज मलाई साउभेद गरेर चाहिन्छ। अब
उही मैले दिमागको रोग भयो जस्तो तपाईँलाई दिमागको रोगले दिएको जस्तो मान्नु हो कि?
दिमागको रोग सोगको मान्ने जस्तो होइन कि म
अहिले यस्तो छ हेर्नु बा, अब लेनदेन त मलाई थाहा भएन, मेरो दिमागको रोगले मैले बिर्सेँ या तपाईँको पनि दिमागको रोग भएर दिए जस्तो मानेर माग्न आउनुभएको पनि हुनसक्छ। मलाई एकदम म 6 महिना वर्ष दिन जति म अस्पतालमै बसेको थिएँ दिमागको रोगको कारण। अनि अब मेरो व्यवहार जति, यो घरको व्यवहार, ऋण लेनदेन जे जति छ सबै त्यो चाहिँ मेरो बुढाले सम्हाल्नु भएको। अब उहाँ चाहिँ अहिले परदेशमा हुनुहुन्छ, उहाँ 3 वर्षपछि आउनुहुन्छ, अनि उहाँलाई भेटेर हजुरले कुरा गर्नु होला है।
त्यो पैसा लाने एउटा कुरा गरेर एउटा, अहिले हस्पिटलमा उपचार गरेर मेरो सबै मेरो बुढाले सङ्गठे व्यवहार हेऱ्यो भनेर म त्यो चाहिँ मान्दिनँ। नानी हेर, म कतिपटक आइसकेँ तिमीलाई भेट्नु भनेर, एक दिन पनि मैले भेटिनँ तिमीलाई। आज चाहिँ म घरमै बसेर भेट्छु भनेर बस्दा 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 अब मलाई देखेर लुगाले अनुहार छोपेर भागेर हिँड्नु तिमीले सुख पाउँछ? मेरो अब साउ ब्याज गरेर सर्लक्क पैसा चाहिन्छ। लगेपछि तिर्नु पनि जान्नुपर्छ। सुन मेरो कुरा, अब साहुले त पैसा छोड्दैन, माया मार्ने धन र काटी मार्ने छोरा कसको हुन्छ? मैले पनि दुःख गरी कमाएको पसिना हो, कसरी हुन्छ के गरी हुन्छ, मलाई पैसा कुरुक्कै चाहिन्छ। यदि तिर्दैन भने त्यो घर लिलाम गरेर हुन्छ कि साहु काटेर हुन्छ कि
व्यक्तिले नि घर लिलाम हुन्छ र?
ब्याङ्कमा जाने नि, ब्याङ्कमा लिलाम गर्ने ल्याउने,
ब्याङ्कबाट त मेरो 1 रुपियाँ नि ऋणै छैन रे।
नभए मैले ल्याएको ऋण छ मलाई दिनु त घर पास गरेर त्यो 5 लाखमा।
त्यो त मेरो बुढाको नाममा छ, त्यो त 3 वर्ष हो कि 4 वर्षपछि बुढा आउँछन्। अनि
त्यो बुढासुढा आउँदा 4 वर्ष 5 वर्ष भइसक्यो, अझ 4 वर्षपछि आउँछ भन्दा 9 वर्ष हुन्छ। 9 वर्षको साउ ब्याज कति हुन्छ थाहा छ तिमीलाई? नभए यति पैसै रहेनछ त। बुढाबुढीले उखान भनेको छ नि त पहिला पहिला बुढालाई, बुढाबुढीले उखान थाहा छैन, घाँटी हेरेर हाड निन्नु भनेको छ नि। नसके त्यो अवस्था अनुसारको बस्नु। अनि बिचमा घर बनाइसकेपछि ठुलो भइसकेपछि ओहो मेरो आसामीले घर कत्रो बनायो हेर्न आउँदाखेरि मसँग बोल्दैन थियो। त्यतिखेर ठिकै छ, अब घर बनाएको टाइम छ, अब टेन्सन पनि भयो होला, अब सबै कुरा आफूले जिम्मा लिनुपर्ने भनेर म चुप लाएर बसेँ। हेर नानी, अहिले त्यसरी सुख पाउँदैन नि भागेर, यहाँ कुरा नगरिकन तिमी हिँड्नै पाउँदैन।
कुरा गरेकै मैले सुने हजुरको कुरा, अब म मेरो बुढालाई सुनाइदिन्छु। अब बुढाले के भन्नुहुन्छ?
बस बस यहाँ बस, यहाँ बसेर यो निरसन नगरिकन, कुराको टुङ्गो नगरिकन अहिले मसँग कुरा छलेर ढाँटेर
मसँग छैन पैसा,
नभए साउनी नसके पनि मलाई ब्याज लियो, ब्याज चाहिन्छ।
छैन। यो बुढो मान्छेले मेरो बाटो किन छेकेको रहेछ त, बौलाए जस्तो रहेछ मान्छे पनि।
बौलाको होइन, यहाँ बस बस, यहाँ एकछिन बस। मलाई ब्याज भए पनि चाहिन्छ, नभए साउ ब्याजै चाहिन्छ। कहाँ हिँड्ने भने क्या, कहाँ हिँड्ने भने, कहाँ हिँड्ने? जानै दिन्न, जानै दिन्न म। बस, गफको एउटा निर्णय नगरी हुँदैन। होइन, कहाँ हिँड्ने भने क्या, कहाँ हिँड्ने भने? पक यता सुन मेरो कुरा, यदि तिमीले पैसा मेरो दिँदैनौ, तिर्न सक्दैनौ भने मलाई त्यो घरको एउटा फाट ल्याऊ बस्नलाई। नानी यता सुन मेरो कुरा, कि मलाई 5 लाख पैसाको साउ ब्याज चाहिन्छ, लिनु जानेपछि दिनु पनि जानुपर्छ। यदि तिर्न सक्दैन भने मलाई यो घरको एउटा फाइट दिनुपर्छ। किन के पनि बोल्दैन, बोल्नु पऱ्यो क्या एउटा कुरा।
ल मसँग पैसा छैन, अब म यहीँ मसलाई तपाईँले कुरा सुनाउनु परेको, मलाई त्यहाँ गर्मी भएर म यहाँ आएको। ल सुनाउनु, अब के के सुनाउने हो? लु
अब सुतेर हत्ते देखाएपछि सुनाउनु मैले के साउ आयो भनेर ढोकामा हत्ते गरेपछि पैसा तिर्नु पर्दैन भनेर देखाएको कि मलाई साउ ब्याज चाहिन्छ सर्लक्क यो घरको, यदि साउ ब्याज दिन सकेन भने मलाई यो घरको एउटा फाइट दियो। कि फाइट दिनुपर्ने मन्जुरी गरौँ कि मलाई पैसा दिने मन्जुरी गरौँ, दुईवटा कुरा एउटा मन्जुरी गर। ढोकामा सुतेर हत्ते देखाएर साउ चुप लाग्छ भने होला। साउले त हेर नानी आफ्नो पैसा उठाउनु त खरानी पनि उठाउँछ, थाहा छ तिमीलाई? ए साउ आयो हत्ते यसो सुतेपछि म नबोलेपछि साउ गइहाल्छ भने होला। मेरो पैसा परेको चिज कि दुईवटा कुरामा एउटा निर्णय गर, बोल। होइन भने यता सुन, तिमीले हत्या गरेर सुख पाउँछ भने होला।
25,000 तिर्ने भयो फ्ल्याटमा बस्नु।
ए मैले पैसा तिर्नु, घर बनाउनलाई मैले पैसा हालिदिनु, अहिले मैले 25,000 तिरेर म फाइरमा बस्छु? बस्दिनँ। तिमीले यो भन्छौ भने यो घरको गेट पनि फोर्छु, घर पनि फुटाल्छु। मैले नसकेको थिएँ, मेरो मान्छे ल्याएर पनि गराउँछु, थाहा छ?
गरानु ल, के के गराउन मन छ गरानु। तपाईँलाई त्यही लहर तपाईँको पैसा उठ्छ भने लग्नु, मलाई पिर छैन। कस्ता कस्ता कहाँ गयो मुसा छाउरा जन्त भने जस्तो मर्ने बेला चाहिँ यो जाबो अब घाटा हरियो बासा जाने बेला आएर दुनियाँको घर फोर्छु, के गर्छु के गर्छु, के गर्ने हो मर्ने बेला?
होइन त्यो त्यस्तो त्यस्तो
के पैसाले जल्ने हो?
मेरो पनि त्यसै आएको पैसा होइन नानी।
कोहीले करेन्टै छोडिदियो क्या हो गेटमा?
हेर नाटक गरे करेर छोड्यो भने यहाँ बस न, यहाँ बस, कुरा गर। ढोका लाउनु मिल्दैन क्या, ढोका लाउनु मिल्दैन, एउटा कुरा नगरी पनि मिल्दै मिल्दैन। होइन कस्तो मान्छे भने एउटै कुरा नगरिकन
सुनेको छु मैले भित्रबाट कुरा बोलिराख्नु, बोलेर सकेपछि जानु होला है।
के एक्लै कमर कि तिमी त पागल हुनु पऱ्यो यहाँ सुत्नु गेटमा? अब पागलसँग के कुरा गर्नु, म त तिमी जस्तो पागल होइन। हेर नानी, मैले भनिसकेको छु नि कि यो घरको जग हाल्नेको बेलामा कसरी मलाई माया गरेर पैसा मैले ऋण हाल्दा त त्यसै माया गरेर तिर्नु पऱ्यो के होइन, यो घरको एउटा फाइट दिनु पऱ्यो मलाई। मलाई चाहिन्छ, जसरी पनि चाहिन्छ। त्यो चुपो लाएर पागल बनेर गेट थुनेर भित्र गएर कुरा सुनेर साउ चुप लाग्छ भने होला। साउ त जति बास रात पऱ्यो त्यति पैसा बढ्दै जान्छ। पैसा नबढाउनुको लागि कि मलाई एउटा फाइट चाहिन्छ म बस्नको लागि, होइन भने यति अब फाइट पनि दिँदैन भने मेरो पैसा चाहिन्छ, जसरी पनि चाहिन्छ। अब त्यो पैसा लिइसकेपछि त जसरी लिएको छ त्यस्तै तिर्नुपर्छ। के म पैसा लिएर के झगडा गर्नुलाई आएको हो? एउटा निर्णय त गर्नु पऱ्यो, एउटा कुरा त गर्नु पऱ्यो। ओहो होइन, कस्तो खालको मान्छेसँग कारबार परेछ है मेरो। मान्छे हेर्दा त त्यो इमान्दारी छ, भरदारी छ, मोटी पनि छ, ठुलो पनि छ, निसाब पनि गर्छ, हिसाब पनि गर्छ, अर्कोलाई ज्ञान बुद्धि पनि दिन्छ। आफूले ल्याएको पैसा उठाउन आउँदाखेरि चाहिँ ढोका लाउँछ। यस्तै हो कि बानी? यति गरेपछि त साउ गइहाल्छ, मेरो त होला भने होला। मेरो त हेर नानी, जति रात बस्यो, जति दिन चढ्दै गयो त्यति मेरो पैसा बढ्छ। होइन भने के सहमति गरेर मलाई पठाउनु पर्छ, कुरा गरेर पठाऊ। होइन भने मलाई एउटा घरको फाइट चाहिन्छ कि मलाई पैसा चाहिन्छ। ए गेट लाएर भित्र लुकेर बस्ने गरे बाहिरै बस्ने गराएपछि साउ जान्छ होला भनेर यो अक्कल र जुक्ति जमाएको होला। जस्तो दिएको पैसा त्यस्तै दिन्छ भने ठिकै छ, म घर छोडिदिन्छु, मलाई केही पनि चाहिँदैन। होइन भने यो घर बनाउनलाई कमसेकम यो घरलाई त 2 करोडले यो घर बनाएको छैन। यो घरको गेट फुटाली भने एकातिर गेटको पैसा आउँछ, अर्कोतिर इँटाको पैसा आउँछ, मेरो त 5 लाख त उठिहाल्छ नि। कम 2 लाख 2 करोड परेको छ घरलाई। अनि थाहा पाउँछ। अनि जस्ताका तस्तै बनाएपछि मात्रै कि म जस्ताका तस्तै पुरानै ठाउँमा राख्छु, होइन भने यो घर गेट फुटालेर यो फलम बेचेपछि अनि यो इँटा बेचेपछि, नभए यो इँटाको धुलो पनि आएका सिमन्तीको धुलो पनि आएर बेच्ने भने त मेरो त 5 लाख होइन, मेरो त हिसाबमा त मेरो त 10 लाख उठ्छ। पख अब नगरी छोड्दिनँ म, अहिलेलाई म जान्छु, अहिले जान्छु, अर्कोपल्ट आउँदा चाहिँ घरै फुटालेर नबेची छोड्दै छोड्दिनँ म। हेर्ने होइन कस्तो मान्छे है, कमसेकम पैसा लिएर त दिनु पर्दैन, एउटा सल्लाहमा त मिल्नु पर्छ, सल्लाह पनि नमिल्ने, पैसा पनि नदिने।
त्यो सुनिता आजभोलि कहाँ मरी होला त है? कहिले निक्लेर हिँडेको देखिन्न। अनि त्यो आजभोलि बाहिरै निक्लिन्न कि क्या हो? आफ्नो गाई ब्याएर त्यहाँ दाना पानी नै ल्याउन पाइएन, झन् दाना गाई ब्याएको बेलामा खुवाउनु हुन्छ भनेर त्यत्रो 40,000 छुट्याएर राखेको पैसा सत्त 15 दिनलाई दिनु न दिदी भन्न लागेर दिइहालेँ। अब के थाहा यस्तो गर्छ भनेर। अब सुत्केरी भएको बेलामा बिहाको बेलामा कुरो पानी खुवाएन राम्रोसँग भने दुध आउँदैन भन्छन् पछिसम्म। त्यही भएर मजाले खुवाउनु पर्ला भनेको त पैसा अहिलेसम्म दिन्न पनि निक्लिन्न पनि। यसलाई त म आज नल्ली भएन, एक महिना भइसक्यो कहिले दिन, घरमै गएर भए पनि कसरी हुन्छ लिएर आउनु पर्यो। कहाँ मुन्टी छ त कहिले बाहिर नआउने, कहाँ मुन्टी त बाहिरै ननिक्लिने। आजभोलि म त घरमै गएर त जसरी हुन्छ नल्याइ भएन। गेट पनि खुल्लै रहेछ, कहाँ मुन्टी छ त नि। यसलाई त म कहाँ छोड्छु र, जति चुप लाएर बसे नहुने रहेछ। घरमै रहेछ क्या हो, ढोका खुल्लै छ आज त। यहाँ लमतन्न भएर सुतेर बसेको रहेछ। आफ्नो गाई ब्याएर नि उहाँ कति दिन भइसक्यो, 15 दिनमा दिन्छु भनेको पैसा एक महिना कटिसक्यो, अहिलेसम्म मान्छे बाहिर ननिक्लिने के हो त नि? ऐ सुन त, त्यत्रो पैसा खाएपछि ऊ तिर्नु पर्दैन 15 दिनमा दिन्छु भनेको पैसा? हेर नि यो नाटक पनि कति गर्दा जाने कि हो। ऐ सुन त, लाला लुलु छ त यो त। मलाई धेर नाटक नगर है, उठ छिटो। ऐ सुन त, सुन्दिन कि क्या हो यो बोलाएको पनि? कति साह्रो नाटक गर्न जानेको हौ, दुनियाँभरको सबैभन्दा नाटकीय हो कि क्या हो? ऐ सुन त, उठ, 40,000 तिर्नुपर्छ भने यस्तो बोल्दैन बोली बस्छे। ओए यो त के हो त, पुरै लाला लुलु छ त नि, नाडी पनि चल्दैन, मरी कि के हो यो त? खोइ त चल्दिन त आमै। ओइ सुन त, सुन त, आमा नि त यो त मरी कि क्या हो त अनि, साँच्ची मरी जस्तो छ भाइ। इस पुरै यत्रो गर्दा त चल्नुपर्ने जिउँदो भयो त। ओइ सुन त, सुन त, पक्कै मरिछ नि यो त। अब के गर्ने होला त म त, आमै नि त कसलाई बोलाइदिने होला त? यसको बुढाको नम्बर त छैन मसँग। हेलो दाई, यहाँ हेर्नु न सुनिता त यहाँ मरी चाहिँ हेर्नु न, यहाँ मेरो पैसा लगेकी थिए अस्ति नै, 15 दिनमा दिन्छु भनेकी थिएँ, एक महिना भइसक्यो ल्याइदिन भनेर यहाँ म घरमा आएको त हेर्नु त, यो त मरी चाहिँ के भएर मरी चाहिँ त नि। खोइ है विषहरू खाएको जस्तो त केही पनि बोतलहरू त केही छैन, यत्तिकै सोफामा सुतेको सुतेको सुतै भइछ। ल दाइ आउनु त अब जसरी हुन्छ छिटो आइहाल्नु त ल, सबै वरिपरिका ती गाउँलेहरू बोलाएर आउनु ल दाइ। खोइ मैले त यहाँ ऊहरू छामेको, खोइ नारी छामेको पनि छैन, सास पनि छामेको चल्दैन। सबै मान्छे बोलाएर आउनु त दाइ, ल छिटो आइहाल्नु। ल म यहीँ एकछिन बस्दै गर्छु, छिटै आइहाल्नु है सबैजना बोलाएर। ल दाइ ल छिटो आउनु है। हेर अकालमै यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै ए घरकै कारणले होला त यो यस्तो भएर चाहिँ यसको भन्न त मुखाले बाहिर बाहिर त ए मलाई के को चिन्ता त्यत्रो घर छ भनेर भन्थे, अब भित्रभित्र त संसारै ऋण छ भनेको सुनेको थिएँ है। त्यही कारणले यसलाई त लगो जस्तो छ, त्यही ऋणकै कारणले। त्यही भएर मान्छेले घाँटी हेरेर हाड निल्नु भन्छन्, आफूले सक्ने मात्रै औकातले भ्याएसम्मको मात्रै गर्नु भन्छन्। यत्रो ऋण गरेर संसारभरको ऋण गरेर घर बनाएर बरु एक तला मात्रै आफ्नो हैसियतले भ्याउने गरेको भए पनि हुन्थ्यो। हेर यत्रो ठडे अब बस्न, उफ यत्रो दुःख गरेर बस्छु भनेर घर बनाई, अब उमेरमै कालले लगेछ, अब के गर्ने। त्यही भएर मान्छेले हैसियत आफ्नो औकातभन्दा बढीको ऋण नगर्नु भन्छन्, आफ्नो घाँटी हेरेर हाड निल्नु भन्छन्। कहिले पनि यसरी औकातभन्दा बढी ऋण गरेर यस्तो गर्नु नहुने रहेछ। बेकारको यो घर हुनुभन्दा त बरु खोले सिस्नो अगाउँजी पेटभरि खाएर झुप्रीमा बसेको भए पनि बरु आफ्नो समयसम्म त बाँचिन्थ्यो होला। यत्रो घर ठड्याएर के गर्नु, बस्न नपाइने रहेछ बेकारको। फुर्ती लाउँदै हिँड्थे उहाँ बिचरा, अब मनमा त कति पिर थियो होला, बाहिर अब दुनियाँलाई देखाएर भन भनेर नि होला, अब दुनियाँलाई मलाई के को पिर छ र भन्दै हिँड्थे भन्नलाई। हेर आज यो हालत भएछ। उफ के गर्नु नि म त, अब यस्तो उमेरमा मेरै उमेरको मान्छेलाई अहिले छैन, अब के गर्नु।